नमस्कार, म लोकनाथ खनाल, पतञ्जलि युवा नेपाल समितिको केन्द्रीय संयोजक। आज एउटा समस्या, मानसिक समस्या, हामी राति सुतिरहेका हुन्छौँ, एउटा झड्का, एक झड्का हामी राम्रोसँग निदाउँछौँ, जब बेउजिन्छौँ, बेउजेपछि फेरि निद्रा नलाग्न सक्छ। यो मनमा के कुरा खेलिरहन सक्छ। विभिन्न खालका मानसिक समस्याहरू हुन्छन्। समस्या एउटै खालको हुन्छ सबैलाई भन्ने छैन, विभिन्न खालका समस्या हुन सक्छन्। सानो समस्या आयो जीवनमा भने त्यो कुराले नै झड्का दिइराखेको हुन्छ, त्यो कुरा बार बार दोहोरिरहन्छ मनमा। या कसैले केही कुराहरू गरिदियो, नराम्रो कुरा, आफ्ना लागि नराम्रो हुने जस्तो लाग्यो भने त्यही कुरा मनमा खेलिरहन्छ। विभिन्न खालका समस्याहरू, मानसिक समस्याहरू हुन्छ। त त्यसबाट जोगिनका लागि, मनलाई एकत्रित गर्नका लागि केही अभ्यास हामी आज गर्छौँ। एउटा आसन पनि गर्छौँ, प्राणायाम पनि गर्छौँ। सबभन्दा पहिला एउटा सजिलो आसन, वज्र आसनमा यसरी हामी बस्छौँ। यसरी बस्ने, वज्र आसनमा बस्ने र दुवै हातलाई श्वास भर्दै माथि लाने। यसलाई भनिन्छ शशक आसन गर्दैछौँ हामी। शशक भनेको खरायो। लामो श्वास लिइसकेपछि श्वास छोड्दै तल जाने, श्वास छोड्दै तल, पुरा तल। यो हिपलाई नउठाइदिने, हिप जहाँ छ त्यहीँ जतिसम्म जान सक्छौँ जाने, हिपलाई नउठाइकन तल जाने, पुरा तल जाने र नमन गर्ने, नमन गर्ने। यसरी रोक्ने एकछिन, 10, 15, 20 सेकेन्डसम्म रोक्ने र श्वास भर्दै फेरि माथि आउने, 20-30 सेकेन्ड जति सकिन्छ रोकेर यसरी बिस्तारै माथि आउने। यो शशक आसन हामी 3-4 पटक रोक्न सक्छौँ र यसपछि यो अभ्यास गरिसकेपछि हामी बसेर प्राणायामको अभ्यास गर्न सक्छौँ। प्राणायामको अभ्यासमा लामो श्वास लिने, लामो श्वास छोडिदिने, पुरा बिस्तारै लिने, बिस्तारै छोड्ने। यो अभ्यास गर्दा मन फेरि चञ्चल भइरहन्छ। त्यो चञ्चलतालाई हटाउनका लागि यो अभ्यासलाई गति बढाउने। यसरी गति बढाउँदै गयो भने विचार आउँदैन, न सोचाइ न सुताइ, आलस्यता पनि हुँदैन, सोचाइ पनि हुँदैन। र यसलाई 2-4 मिनट गर्न सक्छौँ, 2-4 मिनट, 5 मिनट, 10 मिनट पनि गर्न सक्छौँ। लामो श्वास लिने छोड्ने अभ्यास जब गर्दै जान्छौँ, शरीरमा अक्सिजनको लेभल बढ्दै जान्छ। अक्सिजनको लेभल सब जब शरीरमा बढ्दै जान्छ, हाम्रा समस्याहरूमा पनि परिवर्तन हुँदै जान्छ। यो 5 मिनट जति लामो श्वास लिने छोड्ने अभ्यास गरिसकेपछि अर्को अभ्यास गर्न सक्छौँ। यो अभ्यास पनि तीव्र गतिमा गर्न सक्छौँ, जसले गर्दा कुनै सोचाइ नआओस्। यसलाई पनि 10-15 मिनट यो अभ्यास गर्न सकिन्छ। र यी अभ्यासहरू गर्दै गइसकेपछि हामी अनिद्राको समस्याले ग्रसित छौँ, डिप्रेसनको समस्याले ग्रसित छौँ या अरू कुनै पनि कारणले मनको समस्या, मानसिक समस्याले ग्रसित छौँ भने त्यसबाट बिस्तारै रूपान्तरण हुँदै जान्छ। यदि औषधिको प्रयोग गरिराख्नु भएको छ सुत्नका लागि भने त्यो हट्छ, डिप्रेसनका लागि औषधिको प्रयोग गरिराख्नु भएको छ भने त्यो पनि बिस्तारै हट्न थाल्छ। र अर्को अभ्यास, यत्तिकै बसेर गरिने एउटा अर्को अभ्यास, मस्तिष्कमा प्रभाव पार्ने, प्रत्यक्ष प्रभाव पार्ने एउटा अभ्यास छ अनुलोम विलोम। दायाँ नासिकालाई बन्द गर्ने, बायाँबाट श्वास भर्ने। जब बायाँबाट श्वास लिन्छौँ यसको प्रभाव दायाँ मस्तिष्कमा पर्छ र बन्द गर्ने बायाँ, दायाँबाट श्वासलाई छोड्ने।
फेरि दायाँबाट श्वास लिने, बायाँबाट छोडिदिने। जब दायाँबाट श्वास लिन्छौँ यसको प्रभाव बायाँ मस्तिष्कमा पर्छ। यो अभ्यासलाई पनि दोहोऱ्याइराख्ने 10-15 मिनट। यो हात थाक्छ, दायाँ हात थाक्छ, बायाँ हातबाट गर्ने, फेरि बायाँ हात थाक्छ, दायाँ हातबाट गर्ने र निरन्तर गर्ने। यसलाई पनि छिटो छिटो पनि गर्न सक्छौँ, किनभने मन चञ्चल भइरहन्छ, मन कुदिरहन्छ। त्यसका लागि हटाउनका लागि पनि यसरी छिटो छिटो पनि गर्न सक्नुहुन्छ। त यसलाई पनि 10-15 मिनट गरिसकेपछि अर्को महत्त्वपूर्ण अभ्यास छ भ्रामरी र उद्गीत। यो अभ्यास चाहिँ भ्रामरी र उद्गीतको अभ्यास चाहिँ यहाँहरूले बेलुका सुत्नुभन्दा पहिले पनि गर्न सक्नुहुन्छ। सुत्नु अगाडि गर्नुभयो भने पनि मिठो निद्रा आउँछ र निन्द्रा बिचमा ब्रेक भयो र निन्द्रा लागेन भने यहाँहरूले सुती सुती श्वासको ध्यान गर्न सक्नुहुन्छ। श्वासको ध्यानका साथमा यहाँहरूले ओमको मानसिक जप पनि गर्न सक्नुहुन्छ, किनकि सुतेका समयमा नजिकमा अरू पनि साथी हुन सक्नुहुन्छ। त्यसैले उहाँहरूलाई डिस्टर्ब नहोस् भन्नका लागि खालि मानसिक मात्र गर्ने। तर त्यस्तो डिस्टर्ब नहुने अवस्था छ भने यहाँहरूले पनि त्यस बेलामा नै भ्रामरी गर्न सक्नुहुन्छ। एकचोटि भ्रामरीको अवस्थालाई हेर्नुहोस्। यो बुढी औँलाले कान बन्द गर्ने, चोरी औँला निधारमा राख्ने र अरू औँलाहरूलाई आँखामा राखिदिने। यसरी बन्द गरिसकेपछि लामो श्वास लिने, लामो श्वास लिएर भमराले यसरी आवाज दिने गरेर। यो अभ्यास 5 पटक 10 पटक जति गर्ने हो गरिसकेपछि आँखा नखोलिकन हातलाई यसरी राख्ने र लामो श्वास लिएर ओमको उच्चारण गर्ने, ओम गरेर। यो प्रत्येक अभ्यास गर्दाखेरि त्यसले कहाँ असर परिरहेको छ मनलाई ध्यान दिने। एकपटक भ्रामरी र एकपटक उद्गीत गरौँ। हात तल राखेर उद्गीत ओमको उच्चारण। 5-10 पटक या त्योभन्दा बढी पनि भ्रामरी उद्गीत गरिसकेपछि शान्त भएर बस्ने र ध्यान गर्ने। आफसे आफ ध्यान लाग्न थाल्छ, आफसे आफ एकाग्रता बढ्न थाल्छ। जब यी अभ्यासहरू हामी गर्दै जान्छौँ शरीरमा बन्ने केमिकलमा परिवर्तन आउँछ, सकारात्मक केमिकलहरू एक्टिभ हुन थाल्छन्। जब सकारात्मक केमिकलहरू शरीरमा एक्टिभ हुन थाल्छ अनि मनका समस्या, शरीरका समस्याहरू हट्दै जान्छन्, आफसे आफ हट्दै जान्छ। तर यो साधना थोरै समय किन नहोस्, निरन्तर गर्नुपर्छ। निरन्तरता भयो भने मात्रै परिवर्तन आउँछ। र मिठो निद्राका लागि थाक्नु पनि पर्छ, मानसिक थकान, मन थाक्न सक्नुपर्छ। त्यसका लागि शारीरिक व्यायामका साथसाथमा पुस्तकहरूलाई पनि हेर्नुपर्छ। राम्रा राम्रा साहित्यहरू, जुन साहित्यहरूले राम्रो दिशा प्रदान गर्छ त्यस्ता साहित्यहरूको अध्ययन पनि गर्ने, शारीरिक व्यायाम पनि गर्ने, यी प्राणायाम पनि गर्ने, निरन्तर गर्दै गयौँ भने हाम्रा मानसिक समस्या पनि हट्छन्, शारीरिक समस्या पनि हट्छन्। र तपाईँ यी अभ्यासहरूलाई निरन्तर गर्दै आफूलाई रूपान्तरित गर्नुहोस्। सबको जय होस्। ओम।